नमस्कार। कल्पना गर्नुहोस्, हजुर बिहान उठेर ऐनामा आफ्नो अनुहार हेर्दै हुनुहुन्छ अनि अचानक हजुरलाई महसुस हुन्छ कि ऐनामा देखिएको त्यो थाकेको अनुहार वा ती चाउरी परेका गालाहरू र त्यो गह्रौँ शरीर हजुरको वास्तविक पहिचान नै होइन। त्यो त जाडो महिनामा लगाउने एउटा बाक्लो र पुरानो कोट जस्तै हो, जसलाई हजुरले हरेक दिन बोकेर हिँडिरहनु भएको छ। यदि त्यो कोट फुकालेर भित्र हेर्ने हो भने त्यहाँ कहिल्यै नथाक्ने अनि कहिल्यै नदुख्ने र अत्यन्तै शान्त एउटा अर्कै स्वरूप लुकेको छ। संसारको यो दौडधुप र कोलाहलबाट एकैछिन विश्राम लिउँ। हाम्रो मनभित्र एउटा यस्तो शान्त कुना छ जहाँ परमात्माको असीम प्रेम र हाम्रो आत्माको वास्तविक शान्तिले विश्राम पाउँछ। त्यही अनन्त प्रेम र शान्तिको गहिराईमा पुग्ने संकल्प गर्दै ओम शान्ति।
ओम शान्ति।
आज 11 मे 2026 को मुरली मन्थनमा यहाँहरूलाई स्वागत छ, जुन ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रस्तुत भइरहेको छ। आजकाल हामी देख्छौं कि संसारको यो बाहिरी चमकधमक र अनेकौं आवाजहरूका बीचमा मानिसहरू निकै ठूलो अलमलमा बाँचिरहेका छन्। कता जाने अनि के गर्ने र दुःख पर्दा कसलाई पुकार्ने भन्ने अन्योल चारैतिर छ नि त। यस्तो बाटो बिराएको अवस्थामा हामीले हाम्रा साँचो परमात्मा वा साँचो मासुकलाई कसरी चिन्न सक्छौं अनि उहाँलाई साँच्चीकै हृदयदेखि कसरी याद गर्न सक्छौं?
यो प्रश्नले हरेक मानिसको भित्री तिर्खालाई देखाउँछ। मुरलीमा बाबाले यसलाई निकै गहिरो र सुन्दर ढङ्गले खुलाउनु भएको छ। बाबाले परमात्मालाई मासुक अर्थात् अनन्त प्रेम दिने प्रेमी भन्नुभएको छ अनि हामी आत्माहरूलाई आशिक अर्थात् त्यो प्रेम पाउन तडपिरहेको भक्तको रूपमा व्याख्या गर्नुभएको छ।
हजुर।
आधा कल्पदेखि हामीले उहाँलाई पुकार्दै आयौं नि, तर साँचो मासुकलाई चिन्नको लागि सबैभन्दा पहिले हामीले आफ्नै वास्तविक रूपलाई चिन्नुपर्छ, जसलाई देही अभिमानी स्थिति भनिन्छ। जबसम्म हामीले यो बाहिरी शरीरलाई नै म भनेर ठानिरहन्छौँ, तबसम्म हामीले त्यो निराकार मासुकलाई चिन्न सक्दैनौँ।
भनेपछि सबैभन्दा पहिला आफूलाई चिन्नु पर्यो।
एकदम सही भन्नुभयो। अब एकैछिन शान्त भएर कल्पना गर्नुहोस्। हजुरले लगाउनु भएको यो शरीर रूपी पुरानो र गहुरो लुगालाई हजुरले बिस्तारै फुकाल्दै हुनुहुन्छ। यो माटोले बनेको शरीर म होइन, म त दुई आँखी भौको बीचमा चम्किने एउटा अत्यन्तै सानो ज्योति हुँ, एउटा सानो र चम्किलो बिन्दी।
ओहो, एउटा चम्किलो बिन्दी।
हजुर, अनि हाम्रो साँचो मासुक, जसलाई हामी भगवान भन्छौँ नि, उहाँ पनि कुनै ठूलो रूप वा लिङ्ग नभएर हामी जस्तै सूक्ष्म बिन्दी हुनुहुन्छ।
एकैछिन पर्खनुहोस् है, यो कुरा सुन्दा अलिकति अचम्म लाग्न सक्छ। हामीले त सानैदेखि भगवान भनेको निकै विशाल रूप भएको अनि मुकुट लगाएको र प्रकाश छरिरहेको ठूलो आकार हुनुहुन्छ भनेर सुनेका छौँ। मनमा बसाल्न अलिक गाह्रो भयो।
हो, सुरुमा सुन्दा यो कुरा पत्याउन निकै गाह्रो हुन्छ, किनकि हामीले बाहिरी आँखाले जे ठूलो छ त्यसैलाई मात्र शक्तिशाली मान्ने बानी बसालेका छौँ नि त। तर वास्तविकता यसको ठ्याक्कै उल्टो हुन्छ। यसलाई यसरी बुझौँ।
हजुर।
हाम्रो गाउँघरमा पाइने तोरीको गेडालाई सम्झिनुहोस् त। बाहिरबाट हेर्दा त्यो कति सानो र साधारण देखिन्छ नि, होइन?
हो, एकदमै सानो हुन्छ।
तर जब त्यो सानो गेडालाई पेलिन्छ नि, त्यसभित्रबाट यति धेरै तेल निस्कन्छ जसले पुरै घरमा उज्यालो दिने बत्ती बाल्न सक्छ। त्यो सानो गेडाभित्र विशाल उज्यालो लुकेको हुन्छ। ठ्याक्कै त्यस्तै हामी आत्मा पनि एउटा सानो बिन्दी हौँ, तर हामीभित्र अनन्त शान्तिको भण्डार छ।
क्या सुन्दर कुरा। सानो तोरीको गेडाभित्र उज्यालो लुके जस्तै।
अनि भगवान त ती सबै बिन्दीहरूको पनि परम बिन्दी हुनुहुन्छ। उहाँ शक्ति र ज्ञानको सागर हुनुहुन्छ। जब हामी आफूलाई शरीर नभएर त्यही सानो बिन्दीको रूपमा महसुस गर्छौं, तब मात्र त्यो परम बिन्दी मासुकसँग हाम्रो साँचो र गहिरो मिलन हुन सक्छ।
हजुर। ठूलो र विशाल आकारले सानो आत्माको भित्र पसेर कुरा गर्न सक्दैन नि त। बिन्दीले मात्र बिन्दीलाई पूर्ण रूपमा चिन्न सक्छ।
मैले बुझेँ। बाहिरी आकार सानो भए पनि भित्री शक्ति अनन्त हुँदो रहेछ। तर यदि भगवान एउटा निराकार बिन्दी हुनुहुन्छ भने उहाँले हामीलाई ज्ञान कसरी दिनुहुन्छ? उहाँले हामीसँग कसरी कुरा गर्नुहुन्छ त? के उहाँले पनि हामीले जस्तै आमाको गर्भबाट जन्म लिनुहुन्छ?
अहर, कहिले लिनुहुन्न। यहीँनेर मानिसहरूले सबभन्दा ठूलो रहस्य बुझ्न सकेका छैनन्। जन्म लिनु भनेको त सुख र दुःखको चक्रमा बाँधिनु हो। भगवान कहिले त्यो चक्रमा बाँधिनुहुन्न।
भनेपछि उहाँ चक्रबाट मुक्त हुनुहुन्छ। हजुर। त्यसैले मुरलीमा बाबाले सम्झाउनु भएको छ कि परमात्मा यो धरतीमा आउँदा उहाँले एउटा साधारण वृद्ध तनमा उधारो लिनुहुन्छ। उहाँले त्यो शरीरलाई लोनमा लिनुहुन्छ, जसलाई हामी ब्रह्मा भन्छौँ।
ओहो, उधारो शरीर?
हो नि। बाबालाई यो सम्पूर्ण सृष्टिको आदि र मध्य अनि अन्त्यको पूरा ज्ञान छ। उहाँको एउटै मात्र मुख्य काम वा धन्दा छ, त्यो हो यो पतित र दुखी संसारलाई पावन र सुखी बनाउने। बाबा ब्रह्माद्वारा यो नयाँ र सफा दुनियाँको स्थापना गर्नुहुन्छ र पछि गएर विष्णु अर्थात् लक्ष्मी नारायणको रूपबाट त्यसको पालना गर्नुहुन्छ।
भगवान उधारो शरीर लिएर यो धरतीलाई पावन बनाउने धन्दामा लाग्नु भएको छ भनेर त बुझ्यो, तर हाम्रा श्रोताहरूले सोच्नुहोला कि हामी त साधारण मानिस हौँ अनि हाम्रो आफ्नै जागिर छ, खेतीपाती छ, हाम्रो धन्दा के हुनुपर्छ त? हामी कसरी उहाँको यो ठूलो काममा सहयोगी बन्न सक्छौँ?
यो निकै राम्रो प्रश्न हो। जब बिन्दी आत्माले आफ्नो बिन्दी पितालाई छिन्छ नि, तब उसले पिताको कामलाई नै आफ्नो काम मान्छ। हाम्रो धन्दा पनि अरूलाई ज्ञान दिएर पतितबाट पावन बनाउने नै हो।
हजुर।
यसलाई एउटा साधारण गाउँले जीवनको उदाहरणबाट गहिराईमा महसुस गरौँ। कल्पना गर्नुहोस्, एउटा किसान बिहान सबेरे उठेर आफ्नो खेतमा जान्छ। माटो चिसो छ र त्यहाँ थुप्रै काम नलाग्ने काँडाहरू र विषालु झारपात उम्रिएका छन्।
खेती गर्दा त्यस्तो हुन्छ।
यदि ती काँडाहरू त्यहीँ रहे भने राम्रो उब्जनी कहिले हुन सक्दैन नि। किसानलाई त्यो माटोसँग धेरै माया छ, त्यसैले उसले पसिना बगाउँदै बडो मेहनतका साथ ती झारपात उखेल्छ र माटोलाई खुक्लो पारेर शुद्ध बनाउँछ।
साँच्चै हो।
हो, ठ्याक्कै त्यस्तै हाम्रो मन र यो संसार पनि अहिले विकार रूपी काँडाहरूले भरिएको खेत जस्तै भएको छ। हामीले बाबाको ज्ञानको हतियार प्रयोग गरेर आफ्ना र अरूका मनका काँडाहरूलाई उखेल्नु छ। यो धरतीलाई पावन बनाउने ईश्वरीय धन्दा भनेको यही नै हो।
यो ईश्वरीय धन्दा सुन्दा जति सुन्दर छ, गर्न त्यति नै गाह्रो जस्तो लाग्छ। धेरै मानिसहरूलाई त साँचो ज्ञान नै थाहा छैन भनौँ न। गीताको ज्ञानमा भगवान को हुनुहुन्छ भन्ने विषयमा निकै ठूलो अन्यल छ नि।
हजुर।
धेरैले त श्रीकृष्णलाई नै भगवान मानेर पुजिरहेका छन्। उहाँहरूलाई कसरी बुझाउने कि साँचो भगवान को हुनुहुन्छ अनि हामी अहिले कुन समयमा बाँचिरहेका छौँ?
हजुरले एकदम सही कुरा उठाउनुभयो। यही अन्योलले गर्दा नै मानिसहरूले सही बाटो पाउन सकेका छैनन्। मुरलीमा बाबाले प्रष्ट पार्नुभएको छ कि गीताको भगवान कुनै देहधारी मनुष्य वा श्रीकृष्ण हुनुहुन्न।
ए, श्रीकृष्ण भगवान होइन?
होइन नि। श्रीकृष्ण त यो सृष्टिको सबैभन्दा सुन्दर र पावन समय सत्ययुगका पहिलो राजकुमार हुन्। उनी सर्वगुण सम्पन्न देवता हुन्, तर भगवान होइनन्। भगवान त निराकार शिव बाबा हुनुहुन्छ, जसले श्रीकृष्णलाई पनि त्यति महान बनाउनुभयो।
हजुर।
अनि समयको कुरा गर्दा हामी अहिले न त पूर्ण रूपमा दुःखै दुःख भएको कलियुगमा छौँ, न त सुखै सुख भएको सत्ययुगमा पुगिसकेका छौँ। अहिलेको यो अत्यन्तै छोटो र विशेष समयलाई सङ्गम युग भनिन्छ।
सङ्गम युग।
हजुर, यो एउटा पुल जस्तै हो। यसलाई यसरी कल्पना गर्नुहोस्, हजुर एउटा निकै अँध्यारो र गहिरो अनि डरलाग्दो नदीको किनारमा उभिनु भएको छ। नदीको छालहरू ठूलो आवाज निकाल्दै उर्लिरहेका छन्।
सुन्दै डरलाग्दो छ।
त्यो नदीको वारीपट्टि पुरानो र भत्किएको अनि दुखै दुःखले भरिएको गाउँ छ, जुन कलियुग हो। अनि नदीको पारीपट्टि एउटा अत्यन्तै उज्यालो र सुन्दर अनि शान्त गाउँ छ, जहाँ देवताहरू बस्छन्। त्यो सत्ययुग हो।
हजुर।
अब वारीबाट पारी पुग्नको लागि त्यो डरलाग्दो नदीमाथि एउटा साँगुरो काठको पुल राखिएको छ। त्यो साँगुरो पुल नै यो सङ्गम युग हो।
त्यो अँध्यारो नदीमाथिको साँघुरो र चिप्लो पुल पार गर्ने कुरा सुन्दा नै मनमा अलिकति डर पैदा हुन्छ नि। यदि कोही मानिस एक्लै त्यो पुल तर्न खोज्यो भने त ऊ डराएर तल खस्न सक्छ।
एकदम सही भन्नुभयो।
हाम्रा श्रोताहरूले सोच्दै हुनुहोला कि यो साँघुरो पुल पार गरेर त्यो उज्यालो गाउँसम्म पुग्न हामीलाई भित्रैदेखि कस्तो किसिमको बल वा शक्ति चाहिन्छ त?
यो पुल पार गराउँदै हुनुहुन्छ।
ओहो, बाबा साथी बनेर।
हजुर, तर त्यो पुल पार गर्न हामीलाई भारी बोकेर हिँड्ने छुट छैन नि। हामी एकदमै हलुका हुनुपर्छ। मुरलीमा बाबाले वरदान र स्लोगन मार्फत यसको रहस्य खुलाउनु भएको छ।
कस्तो रहस्य नि?
सफलता प्राप्त गर्न हामीलाई भित्रैदेखि दुईवटा विशेष शक्ति चाहिन्छ, एउटा त्याग र अर्को स्नेह।
सुरुवाती समयमा जब यो यज्ञ स्थापना भयो तब कुनै सुख सुविधाहरू थिएनन्, तर मनमा बाबाप्रतिको अगाध स्नेह थियो।
हजुर।
अनि पुरानो संसारप्रतिको सम्पूर्ण त्याग थियो। त्यही त्याग र स्नेहको शक्तिले नै असम्भव कार्यलाई पनि सम्भव बनायो।
तर त्याग भन्ने शब्द सुन्ने बित्तिकै धेरै मानिसहरूलाई यो निकै कठोर र दुःखदायी कुरा हो जस्तो लाग्न सक्छ। आफ्नो घर परिवार वा आफूलाई मनपर्ने कुराहरू चटक्कै छोड्नुपर्छ भन्ने बुझाइ हुन सक्छ नि। यो त्यागको बाटोलाई कसरी सहज र स्वाभाविक बनाउने?
अब बाहिरबाट हेर्दा त्याग कठोर लाग्न सक्छ, तर जब मनमा साँचो स्नेह हुन्छ नि, तब त्याग गर्दा दुख्दैन, बरु आनन्द आउँछ। यसलाई एउटा सुन्दर गाउँले उदाहरणबाट महसुस गरौँ।
हजुर, भन्नुहोस् न।
जसरी एउटा कुमालेले माटोको भाँडो बनाउँछ नि, काँचो माटोको भाँडोमा पानी हाल्यो भने त्यो गल्छ र भत्किन्छ। तर जब त्यो भाँडोलाई आगोको भट्टीमा राम्रोसँग पोलिन्छ तब त्यो कडा हुन्छ अनि त्यसमा जति पानी राखे पनि अडिन्छ नि त।
हो, काँचो माटो त पग्लिहाल्छ।
हो, त्यो भट्टीको आगो भनेको सजाय होइन, त्यो त भित्री स्नेहको ताप हो। त्यसैगरी हाम्रो मन पनि बाबाको स्नेह र पुरानो स्वभावको त्याग गर्ने भट्टीमा खारिएपछि मात्रै त्यसमा ज्ञान र शक्तिको जल अडिन सक्छ।
कति गहिरो कुरा।
यसैलाई फरिस्ता बन्ने मार्ग भनिन्छ। फरिस्ता अर्थात् जसको यो माटोको देह र देहका सम्बन्धसँग कुनै नाता छैन, ऊ एकदम हलुका हुन्छ। फरिस्ता बन्नको लागि हामीले आफ्ना व्यर्थ वचनहरूलाई पूर्ण रूपमा त्याग्नुपर्छ।
व्यर्थ कुराहरू छोड्नु पर्यो।
हजुर, जुन हामी दिनभरि काम नलाग्ने व्यर्थ कुराहरू गर्छौं नि, ती व्यर्थ कुराहरू भनेका गाउँको सफा खोलाको बाटो छेक्ने साना ढुङ्गाहरू जस्तै हुन्। साना ढुङ्गाले खोलाको सफा पानीलाई रोकेर फोहोर बनाइदिन्छन्।
हजुर, एकदमै।
त्यसैले मुखबाट निस्कने हरेक शब्द मोती जस्तै बहुमूल्य र अरूलाई सुख दिने हुनुपर्छ।
हाम्रो बोली र व्यवहार फरिस्ता जस्तो हुनुपर्छ भन्ने कुरा एकदमै स्पष्ट भयो। तर जीवन भनेको सधैँ हामीले सोचे जस्तो शान्त कहाँ हुन्छ र भनौँ न।
त्यो त हो।
बाहिरी परिस्थिति सधैँ हाम्रो हातमा हुँदैन। मानौ कि कुनै श्रोताको घरमा ठूलो आर्थिक सङ्कट आएको छ वा परिवारमा कसैलाई गम्भीर रोग लागेको छ वा छिमेकीहरूले बिना कारण निन्दा गरिरहेका छन् भने यस्तो आँधीहुरी चलेको बेलामा आफूलाई बिन्दी सम्झेर कसरी स्थिर राख्ने? यस्तो कठोर परिस्थितिमा भित्री हलचलबाट कसरी बच्ने?
हजुर, एकदमै यथार्थ र मानिसले हरेक दिन भोग्ने समस्याको कुरा गर्नुभयो। यो बाटोमा हिँड्दा अनेकौं हुरी बतासहरू पक्कै आउँछन्, तर बाबाले आजको अव्यक्त इशारामा हामीलाई यस्तै आँधी हुरीसँग लड्ने एउटा अचूक मन्त्र दिनुभएको छ।
हजुर।
त्यो हो सदा अचल र अडोल स्थितिको अनुभव गर्ने। अचल भनेको कहिल्यै नहल्लने र अडोल भनेको कहिल्यै नडगमगाउने। परिस्थिति चाहे प्रकृतिको कारणले बिग्रियोस्, जस्तै बाढी, पहिरो वा रोग व्याधि आओस्, वा चाहे मानिसहरूको कारणले बिग्रियोस्, जस्तै कसैले अपमान गरोस् वा रिस उठाओस्, यी सबै अवस्थामा हाम्रो भित्री शान्तिको आसन अलिकति पनि हल्लिनु हुँदैन।
हजुर।
यदि हामी मन्दिरमा बस्दा शान्त हुने र बाहिर निस्केर सानो कुरा बिग्रिन साथ रिसाउने गर्यौं भने हामी साँचो अर्थमा अचल हुन सक्दैनौँ।
यो त एकदमै अभ्यासको कुरा भयो।
हो नि, यसलाई गहिराईबाट महसुस गर्न एकैछिन आँखा चिम्लेर कल्पना गर्नुहोस्, गाउँको पुरानो चौतारीमा एउटा निकै विशाल र सयौं वर्ष पुरानो बरको रुख छ। त्यसका जराहरू माटोको निकै गहिराईसम्म पुगेका छन्।
हजुर, बरको रुख त एकदम बलियो हुन्छ।
जब आकाश कालो हुन्छ र डरलाग्दो हुरी बतास चल्छ नि, तब साना बिरुवाहरू भाँचिन्छन् र पातहरू उडेर जान्छन्। तर त्यो विशाल बरको रुख आफ्नो ठाउँमा अलिकति पनि हल्लिँदैन। ऊ शान्त छ र स्थिर छ, किनकि उसको जरा गहिरो छ।
जति हावा चले पनि ऊ अडिग रहन्छ।
हजुर, बाहिर जतिसुकै ठूलो आवाज आए पनि जमिनमुनिको जरा अत्यन्तै शान्त छ। त्यसैगरी जब हाम्रो मनको जरा परमात्माको यादमा र त्यो साँचो मासुकको प्रेममा गहिरोसँग गाडिएको हुन्छ नि, तब संसारको जस्तोसुकै ठूलो आँधीले पनि हाम्रो स्थितिलाई हल्लाउन सक्दैन। हाम्रो मन त्यही बरको रुख जस्तै सदा अचल र अडोल रहन्छ।
आजको मन्थनबाट हामीले बुझ्यौं कि साँचो मासुकलाई पाउन हामी देही अभिमानी बनेर आफूलाई बिन्दी स्वरूपमा देख्नुपर्छ अनि यो सङ्गम युगमा बाबासँग मिलेर संसारलाई पतित पावन बनाउने ईश्वरीय धन्दा गर्नुपर्छ, जसका लागि त्याग र स्नेहको शक्ति लिएर व्यर्थबाट मुक्त हुँदै फरिस्ता बन्नुपर्छ, अनि मात्र हाम्रो स्थिति सदा अचल र अडोल रहनेछ। यस अमृत समान ज्ञानको लागि हजुरलाई धेरै धन्यवाद। दर्शक तथा श्रोतावृन्द, आजको यो गहिरो आध्यात्मिक यात्राबाट हामीले पक्कै पनि आफ्नो आत्मालाई अझ नजिकबाट चिन्ने अवसर पायौं। अब आज दिनभरि हजुरले कसैको नराम्रो वचन सुन्नुभयो भने सोच्नुहोला कि त्यो मानिस केवल एउटा हुरी बतास हो जसले हजुरको बरको रुख जस्तो गहिरो जरालाई जाँच्न आएको छ। भोलिको नयाँ श्रृङ्खलामा पुनः भेट्ने वाचा गर्दै बिदा हुन्छौं। ओम शान्ति।